युट्युबरहरूले के भन्छ, गाइज आज म भन्ने हो फेरि, होइन?
अहिले चाहिँ म गुम्बा जाँदैछु है, हेरौँ कहाँ छ। पानी परोस् झरी परोस् हो। फेरि भनिदिनुहोस् न।
युट्युबरहरूले के भन्छ, गाइज आज म भन्ने हो फेरि, होइन?
के
आयो हँसाउँछ हौ। के युट्युबर न बोल्छ कि त गाइज न
के गाइस, हेलो गाइस। के रुपेन
गाइस गाइस बोल ना, हेलो गाइस।
रुपेन जो भी। Hello guys.
हाय।
ও এই যে দাদা করতেছে তাই বলতেছে ভাই, কি এখন বুঝছে।
यहाँ चाहिँ तारा दिदी रहनुभएको छ होइन, उहाँले आफ्नो व्यवसायको निम्ति यहाँ चाहिँ दोकान चलाउनु, तर मजाको हुनुहुन्छ दिदी क्या। उहाँले चाहिँ मजाको रेलाम गर्नुहुन्छ है। कस्तो लागिरहेछ उहाँको कमेन्ट पनि गरिदिनु होला। युट्युबरहरूले कस्तो भन्छ होइन,
होइन,
युट्युबरहरूले कस्तो तरिकाले बोलेको हुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै मिठो तरिकाले भन्नुहुँदैछ। म चाहिँ अहिले यहाँनिर नेबुला रेस्टुरेन्टमा आएको छु, किनभने लन्चको दिन। यसमा अचार पनि दिदी एकदम तातो तातो खालके नेबुला रेस्टुरेन्टमा छु। यहाँबाट चाहिँ अब लन्च लगेर चाहिँ म माझीधुरा जानुपर्ने छ होइन। त्यसैको निम्ति चाहिँ ला साह्रो पऱ्यो होला, खै दिनुहोस् म खोलिदिन्छु। ए खोल्यो,
यसमा
हुन्छ हुन्छ, त्यसमा हालिदिन्छु, हुन्छ हुन्छ हुन्छ। नानीहरू अचार बिना हुँदैन भन्छ फेरि। हुन्छ,
अर्को हाल्यो।
उता जा उता जा, पानी परेर त बिचो खोल्यो। हुन्छ हुन्छ, पेमेन्ट अघि भयो कि? पेमेन्ट गरेँ मैले अघि नै। हुन्छ हुन्छ। म चाहिँ अहिले हालफिलहाल माझीधुरा पुगिसकेको छु, तर म चाहिँ पानी पर्दैछ क्या, घाम लागेको चाहिँ दामी हुन्थ्यो, तर नहुने रहेछ, किनकि आज चाहिँ पानी परेकोले चाहिँ बिगार्ने रहेछ पाराबाट। एकदमै पानीले गर्दा होइन आज माझीधुराको भ्रमण गराउने इच्छा थियो कि भएन। र म गुम्बासम्म चाहिँ मेरो यात्रा हुनेछ आज होइन, जस्तो सुकै भयो, किनकि आज मैले सोचेको छु। एकदम अहिले चाहिँ माझीधुरामा चाहिँ कुहिरो लागेको छ होइन, कुहिरो लागेर चाहिँ ड्याम्म भइरहेको छ। यो चाहिँ अब एकदम ब्याड लक हो, मेरो पनि ब्याड लक होइन। आजको जुन चाहिँ मैले सोचेको थिएँ त्यो कार्य एकदम सिद्ध नहुने रहेछ क्या जस्तो लाग्दैछ, बनिँदैन होला आश लाग्दैछ। यस्तो दामी सिन हुन्थ्यो, ड्याम्मै बसेको जग्गा छ नि त, मजाको जग्गा छ, तर चाहिँ नहुने रहेछ। हेर्नुहोस् नि, यो ग्राउन्ड हो, माझीधुरा ग्राउन्ड, यो 11 साइडको है। यहाँदेखि यता चाहिँ अब गाउँ बस्ती रहेको छ, यहाँदेखि उताको चाहिँ उयो गुम्बाहरू रहेको छ होइन। यहाँ एकदम अहिले यो चाहिँ टुरिस्ट होमस्टेहरू थुप्रै रहेको छ र म यही त्यही विचार गरेको थिएँ देखाउनु, तर चाहिँ नमिल्ने रहेछ र म गइरहेको छु। नानीलाई लन्च पुऱ्याउने हो र के कस्तो रहन्छ हजुरहरूले कमेन्ट्स गरेर मेरो लागि पनि भनौँ होइन। हेरौँ, अहिले चाहिँ म ग्राउन्डको ठिकै माथि आएको छु, पानी परेर बसिरहेको छु। हेर्नुहोस् म चाहिँ यहाँ छु, यो कसैको घर हुनसक्छ है। म यहाँ पर्खिरहेको छु, पानी रहन्छ कि भनेर एउटा वेट गरिरहेको छु। अब के हुन्छ, पानी परे पनि नपरे म जानुपर्छ। नानीको लन्च 12:30मा रहेको छ, अलिकति टाइम छ चाहिँ म बसिरहेको छु। पानी रहेन, पानी परेको परेको छ, सबैजना लन्च लगेर जानुहुँदैछ होइन। म पनि अब जानु हो, पानीमा भिजेर जाँदैछ सबैजना। मेरो पनि यस्तै हुन्छ, भिजाइछ साथी हो।
पानी फेरि छैन छ, जे सोचेको छु त फत्ते गर्नु चाहिँ साह्रै पऱ्यो आज मलाई। पानी परेर चाहिँ बिजोकै भयो। म चाहिँ साथी उल्टा बाटो आएछु क्या, सडक सडक पानी परिरहेको छ। म गइरहेको छु गुम्बा दर्शनको निम्ति, गुम्बा दर्शन पनि गर्ने, किनकि बिरामी पनि भइरहन्छु होइन। यस पानी झरीमा बनाएको भिडियो सायद दामी हुन्छ, मेरो दुःख बुझिदिनुहुन्छ। एकदमै माझीधुरा सट्टै अलि देखाउँदै आउँदैछु म क्या। आम्मा मुला रोपाइँदैन, अच्छा हुन्छ नि मुला चाहिँ त। यहाँ चाहिँ प्रायः जस्तोले चाहिँ मुलाको पनि एकदमै डरलाग्दो खेती गर्नुहुन्छ यता। यता मुला एकदम राम्रो हुन्छ, बर्खे मुला। हामीतिर चाहिँ हुँदैन। म मुला बारी हेरिहाल्नुहोस् है, एकदमै दामी मुला भइरहेको छ। यो चाहिँ माझीधुरा पारमेन हो होइन, जहाँ चाहिँ एकदमै डरलाग्दो मुलाहरूको खेती पनि गर्दछ। अनि अब म चाहिँ यहाँदेखि अब गुम्बाको नजिक आइसकेको छु। देख्नु छैन, घाम लागेको चाहिँ असाध्यै दामी ठाउँ थियो नि, अनि यस्तो बसेको ठाउँमा छ कि त। ब्याड लक आज चाहिँ पानी परिदियो मेरो। हेर्नुहोस् है, यस्तो विषय भयो कि एकदम दामी जग्गा थिएछ नि यहाँ। त म चाहिँ पहिलोचोटि आएको यो ठाउँमा। अनि अब म चाहिँ गुम्बातिर जाँदैछु। हुनसक्छ आज गुम्बाको दर्शन दामी रहनेछ। ओम माने शान्ति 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 हुन्छ क्या। जब चाहिँ हामी गुम्बामा आउँछौँ है, हाम्रो तन मन एकदम खुल्ला खुसी हुन्छ नि होइन। त्यो गुम्बाको नाम पनि यहाँ लेखेको रहेछ, मानी छ्योलिङ्ग गुम्बा रहेछ होइन यसको नाम पनि। र यहाँ यस्तो रहेछ होइन। अब म फर्स्ट टाइम आइरहेछु, सायदै पस्नु दिन्छ होला। ओम माने ओम माने ओम नमः शिवाय ओम। चाहिँ ताला लगाएको रहेछ र अब त्यति भित्र पस्नु मिल्दैन रहेछ। म तल ताला पनि जानेछु, दर्शन गर्नेछु, फेरि आउनेछु। कुकुर डरै लाग्दो रहेछ नि त हौ। हेर्नुहोस् न, अब यसलाई छोडेर जानु पनि डर छ अरे हो। आइज खाले जाउँ, आइज आइज खाले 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 खाले। ओ माने ल आइज खाले। तल्लो तलामा मन्दिर रहेको छ रहेछ होइन, एकदमै भव्य रूपमा। गुरुजी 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 लामाज्यू हुन्छ हुन्छ।
अन्त हिँडेर आएको?
हजुर हिँडेर आएको, म भिडियो बनाउँदै आएको गुरुजी।
ए हो, ए ल ल, हुन्छ, हाल न।
हजुर युट्युबमा हाल्दा केही प्रब्लम हुँदैन गुरुजी? यहाँ चाहिँ भाइ गुरुजीले पर्मिसन दिनुभयो, म भित्रको दर्शन गरिकन घरतिर जाने। एकदमै आजको पानी परे पनि दर्शन चाहिँ हुँदैछ।
र म चाहिँ अहिले गुम्बाभित्र नै पसिसकेर मैले दर्शन गरिसकेको छु होइन। म दामी रहेछ यहाँको सिस्टम अनि यहाँको सबै कुराहरू। यहाँ भाइले बिचरा एकदम हेल्प गरिदिनु भयो होइन, दैलो खोलिदिनु भयो, उहाँलाई पनि धन्यवाद। र यहाँभित्रको दृश्यहरू चाहिँ यस्तो खालको रहेछ होइन, हेर्नुहोस् एकदमै। के पो यहाँ त नाम चाहिँ के भन्नु अघि? हजुर, मानी छिरुङ, मानी छुलुङमा, मानी छ्योलिङ्ग गुम्बा हो नि यो चाहिँ। र तपाईँले एकदमै नजदिकबाट भगवान्को पनि दर्शन गराउनेछु है। तपाईँले एकदम हेर्न सक्नुहुन्छ, एकदम साक्षात् यहाँ भगवान्हरू रहेको छ होइन। तपाईँले यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ एकदम भव्य रूपमा। यहाँनिर सबै थोक राखेको रहेछ एकदम। माने पेमा, माने पेमा, माने।